अब यहाँ एपिसोड 17 को फर्स्ट सिनमा नारुतो अट्याक गर्न उफ्रिन्छ, बट हाकु अर्को ग्लासमा गएर बच्छ र नारुतोलाई त्यो आफ्नो पिनले अट्याक गर्छ। तर यहाँ अति पावरफुल भएको नारुतोले त्यो पिनलाई आफ्नो शरीरबाट उछिट्याइदिन्छ। यहाँ अब यति बेला हाकुले फेरि अट्याक गर्न खोज्छ, बट नारुतो त्यहाँबाट उफ्रेर बच्छ र पछि हाकुको हात छोपेर उसलाई अट्याक गर्न थाल्छ। यहाँ अब हाकु पनि डराउन थाल्छ। यहाँ अब बाहिरबाट काकासीले के त्यो नाइन टेल फक्सको सिल टुट्यो र सोध्छ र पछि नाइ होइन, सायद त्यो सिल लुज भयो जस्तो छ, टुटेको छैन क्या हो भन्दै त्यो सिललाई ब्लो गर्न थाल्छ र त्यो गर्नुभन्दा अघि जाबुजालाई, जाबुजा अब यो फाइट धेरै लामो नखिचौँ, म तिमीलाई हराएर शान्त पारिदिन्छु भन्छ। यहाँ अब जाबुजा पनि रेडी हुन्छ। यहाँ अब नारुतोको त्यति कडा चक्रले गर्दा हाकुको त्यो जुत्सुको सिसाहरू टुट्न थाल्छन्, तर यहाँ हाकुले केही पनि गर्न सक्दैन र यति बेलै नारुतोले हाकुलाई पञ्च हानेर उछिट्याइदिन्छ र बाहिर लडाइदिन्छ। यहाँ अब हाकुका सबै सिसाहरू टुक्रिन्छन्। यहाँ अब हाकु उठ्छ र उसको मास्क नारुतोको पञ्चले गर्दा टुट्न थाल्छ। यहाँ नारुतो भने हाकुलाई अट्याक गर्न दगुर्दै आउँछ। यति बेलै हाकुले मनमा नै जाबुजा म यो केटाको पावरलाई म्याच गर्न सक्दिनँ, ऊ म भन्दा पावरफुल छ, म उसलाई हराउन सक्दिनँ सोच्छ र मास्टर म फेल भए सोच्छ। यति बेलै रिसाएको नाइन टेल फक्सको चक्र भएको नारुतो उफ्रेर पञ्च गर्न आउँछ, तर यहाँ पञ्च हान्ने बेलामै नारुतो त्यहीँ रुक्छ। हामी यहाँ देख्छौँ कि हाकुको मास्क कम्प्लिटली टुटिसकेको हुन्छ। यहाँ नारुतोले मास्क भित्रको हाकुलाई देखेर सो त्यो मैले जङ्गलमा भेटेको तिमी हो भन्छ। यहाँ अब हाकुले तिमी किन रुक्यौ, तिमीले आफ्नो कमरेड मरेको बदला मलाई मारेर लिने बाचा गरेको होइन, चल गर न त भन्छ। यहाँ अब नारुतो रिसाउँछ र पञ्च हान्छ, तर त्यति पावरले हान्दैन। यहाँ अब हाकुले यसरी तिमीले मलाई कहिले पनि मार्न सक्दैनौ, के त्यो केटा तिम्रो लागि इम्पोर्टेन्ट छैन जसरी मेरो लागि जाबुजा छ भन्छ। यहाँ अब नारुतोले किन त्यस्तो मान्छेलाई तिमीले फलो गर्छौ, यदि तिम्रो लागि त्यो एउटा मात्र मान्छे इम्पोर्टेन्ट लाग्छ भने मलाई तिम्रो बारेमा सोचेर दुःख लाग्छ भन्छ। यहाँ अब हाकुले पहिला मेरो लाइफमा अरू इम्पोर्टेन्ट मान्छे पनि थिए, मेरो आमा बुवा, म एउटा सानो ल्यान्ड अफ वाटरमा भएको हिउँ परिरहने गाउँमा जन्मिएको, मेरो आमा बुवा किसान हुनुहुन्थ्यो र हामी अति गरिब थियौँ, हाम्रो जीवन अति गाह्रो थियो, बट मेरो आमा बुवाले मलाई अति माया गर्नुहुन्थ्यो र हामी खुसी थियौँ। तर एक दिन सबै चेन्ज भयो, म जन्मिन भन्दा अगाडि भएको एउटा कुराले गर्दा सबै चेन्ज भयो भन्छ। यहाँ नारुतोले तिमीले के भन्न चाहन्छौ, के भयो भन्छ। यहाँ हाकुले यो मैले गरेको होइन, यो मेरो रगतमा थियो भन्छ। नारुतोले सो के हो त्यो, मलाई भन, के कुराले सबै चेन्ज गरिदियो भन्छ। यहाँ हाकुले मेरो बुवाले सबै चेन्ज गरिदिनु भयो, उहाँले मेरो आमालाई मारिदिनु भयो र मलाई पनि मार्न खोज्नु भयो भन्छ, जुन सुनेर नारुतो सक हुन्छ। यहाँ हाकुले भन्छ कि धेरै वारहरूको कारणले गर्दा हाम्रो ल्यान्ड अफ वाटरमा बस्ने मान्छेले कुनै पनि मान्छे जसको ब्लडमा केके गेङ्काईको पावर हुन्थ्यो उनीहरूलाई हेट गर्ने गर्थे भन्छ। यहाँ नारुतोले हँ के के गेङ्काई भन्छ। हाकुले यो स्पेसल पावर जस्तै हो जो एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा पास हुँदै जान्छ। यस्तो पावरले गर्दा यस्ता मान्छेहरू वारको बेला अति काम लाग्ने गर्थे, नर्मल मान्छेहरू यिनीहरूसँग डराउँथे, वार सकिएपछि मान्छेहरूले यिनीहरूलाई मारिदिने गर्थे ताकि यी केके गेङ्काई भएकाले केही नराम्रो नगरून् भनेर। सो खासमा वार सकिएपछि यो क्लानका मान्छे जसमा केके गेङ्काईको पावर थियो उनीहरूले त्यो कुरा अरूबाट लुकाउने सोचेर लुकाएर बस्ने गरे। यदि तिमीले त्यो तिम्रो साथी सासुकेको पास्टको जेनेरेसनको बारेमा जान्न खोज्यौ भने पनि उसको परिवारमा पनि यस्तै केही भएको थियो होला, किनकि उसँग पनि उसको केके गेङ्काई सारिङ्गानको पावर छ भन्छ। हाकुले यहाँ वर्षौसम्म मेरो आमाले केके गेङ्काईको कुरा लुकाएर राख्न सफल हुनुभयो र पछि एउटा सिम्पल किसानसँग लभ परेर उहाँले बिहा गर्नुभयो र अब उहाँले नर्मल जीवन बिताउने सोच्नु भएको थियो। तर हामी देख्छौँ कि हाकु सानो हुँदा हाकुसँग पनि केके गेङ्काईको पावर देखेर उसको मम्मी सक हुनुहुन्छ र हाकुलाई त्यस्तो नगर भन्दै थप्पड हान्नुहुन्छ र पछि सरी मेरो छोरा भन्नुहुन्छ। यहाँ अब यो सबै हाकुको बुवाले देख्नुहुन्छ। सो अब हाकुको बुवालाई केके गेङ्काईको बारेमा थाहा हुन्छ र गाउँको मान्छेसँग आएर नचाहँदा नचाहँदै पनि हाकुको मम्मीलाई चाहिँ उनीहरूले मारिदिन्छन् र हामी देख्छौँ कि हाकुले चाहिँ आफ्नो केके गेङ्काईको पावर युज गरेर उनीहरूलाई मारेर त्यहाँबाट भाग्छ र पछि हाकुलाई जाबुजाले भेटाएर उसँग लगेको हुन्छ। यहाँ हाकुले भन्छ कि मेरो बुवा आमा मरेपछि मैले बाँच्ने कुनै पर्पोज यानि कुनै कारण पाएन र म यो दुनियाँमा म किन जन्मेको मलाई पनि थाहा थिएन भन्छ। यहाँ यो कुरा सुनेर नारुतो सक हुँदै सेम म जस्तै सोध्छ। यहाँ हाकुले भन्छ कि यति यस्तै बेला कोही आएर आफूलाई आफू जस्तो छ त्यस्तैमा एक्सेप्ट गर्यो भने ऊ भन्दा इम्पोर्टेन्ट मान्छे हाम्रो लाइफमा कोही पनि हुँदैन। सो मेरो लागि जाबुजा त्यही मान्छे हो, उसले मेरो पावरको लागि मलाई हेट गरेन, खासमा उसलाई त मेरो पावर नै झन् बढी चाहिएको थियो भन्छ। र हामी देख्छौँ कि हाकुलाई जाबुजाले हिँड मसँग जाम र मैले भनेको मान र मसँगै बस र तिम्रो पावर अब मेरो हुन्छ भनेको हुन्छ। यहाँ अब हामी देख्छौँ कि हाकु जाबुजासँगै जान्छ। यहाँ अब जाबुजा एउटा डाँडामा गएर हाकु म एक दिन यो ल्यान्ड अफ वाटरमा राज गर्छु र त्यो कामको लागि तिमीले मलाई मद्दत गर्छौ, मसँगबाट माया दोस्ती आफ्नोपन कसैको आशा नराखे भन्छ। यहाँ अब हाकुले मैले बुझेँ जाबुजा, म केवल तिम्रो एउटा हतियार मात्र हो, तिमीले जब मन लाग्छ मलाई आफ्नो हतियारको रूपमा युज गर्न सक्छौ भन्दै स्माइल गर्छ। यहाँ अब हाकुले म हारे जाबुजा, अब म कुनै युजको छैन भन्छ र नारुतो अगाडि आएर नारुतो मलाई मार भन्छ। यता अब काकासीले ninja art summoning earth style fang pursuit jutsu activate गर्छ तर त्यहाँ केही पनि हुँदैन। यो देखेर जाबुजाले तिमीले किन बेकारमा यति मेहनत गर्दैछौ काकासी, म तिमीलाई इजिली अब हराइदिन्छु भन्छ। तर यति बेलै केही कुकुरले जाबुजालाई भेटाउँछन् र जमिन तलबाट निक्लेर अट्याक गर्छन्। यहाँ अब यो सबै कुकुरहरूलाई काकासीले समन गरेको हुन्छ आफ्नो निन्जा जुत्सु युज गरेर, किनकि कुकुरहरूले जाबुजालाई सुँगेर कहाँ छ त्यो पत्ता लगाउन सक्थे नि त्यसैले। अब यहाँ काकासीले जब तिमीले अट्याक गर्यौ मैले तिम्रो ब्लेडले मलाई अलिकति काट्न दिए ताकि मेरो रगत तिम्रो ब्लेडमा लागोस् भनेर, र अहिले त्यही मेरो रगत जुन तिम्रो ब्लेडमा लागेको छ त्यसैको बास्नाले यी मेरा कुकुरहरूले तिमीलाई पत्ता लगाए जाबुजा भन्छ। र अब कुहिरो हट्दै जान्छ र अब तिम्रो इन्ड आउन लाग्यो जाबुजा भन्छ। यहाँ अब काकासीले तिमीले पैसाको लागि गाटोको लागि काम गर्न थाल्यौ, सो अब म तिमीलाई खतम गरिदिन्छु, तर सारिङ्गानले होइन, मेरो आफ्नै जुत्सु भन्छ र यहाँ काकासीले चिडोरीलाई एक्टिभेट गर्छ, जुन कि एउटा लाइटनिङ ब्लेड जस्तो हुन्छ। यो सबै पावर काकासीले आफ्नो हातमा होल्ड गरिरहेको हुन्छ। यहाँ अब काकासीले म तिमीलाई ताजुना जस्तो मान्छे जसले अरूको लागि यति राम्रो काम गरेर ब्रिज बनाउन लागेको छ उसलाई मार्न दिँदैन, तिमीले ताजुनालाई मार्ने सोचेर गलत सोच्दैछौ भन्दै एउटा सिनोबीले यस्तो गर्दैन भन्छ। तर जाबुजाले मलाई मतलब छैन, मेरो आफ्नै ड्रिम छ भन्छ। यहाँ अब काकासीले गिभ अप गरिदेऊ जाबुजा, नभए भन्छ र यति बेला सिन सिफ्ट भएर हामी यता हाकु र नारुतोलाई देख्छौँ। नारुतोले हाकुलाई हान्दैन र तिमी किन यस्तो गर्छौ, तिमी कुनै वेपन होइन, तिमीले त्यस्तो मान्छेको लागि किन सोच्छौ भन्छ। यहाँ अब हाकुले म उसलाई भेट्न अघि होपलेस थिएँ, जाबुजाले मलाई होप दियो, पर्पोज दियो, मेरो लाइफलाई एउटा मिनिङ दियो, तर अब म काम लाग्दैन, सो मलाई मारिदेऊ नारुतो, कमन भन्छ र यहीँ यो एपिसोड 17 इन हुन्छ। अब एपिसोड 18 को फर्स्ट सिनमा हामीले इनारीलाई दौड्दै कतै जान थालेको देख्छौँ। यहाँ अब दौड्दै गर्दा इनारीले नारुतो र अरूले आफ्नो लाइफ रिस्कमा राखेर हाम्रो लागि लड्दैछन्, हामीले पनि मद्दत गर्नुपर्छ भन्दै अरू गाउँका मान्छेसँग हेल्प लिन जान्छ। बट हामी यहाँ देख्छौँ कि ती गाउँका मान्छेहरूले मान्दैनन् र फाइट गर्ने हिरोहरूले मात्र हो, हामीले सक्दैनौँ, तिम्रो बाबाले पनि फाइट गरेर नै उहाँलाई के भयो तिमीलाई थाहा छ, सो किन फाइट गर्ने, बेकारमा रिग्रेट मात्र हुन्छ भन्छन्। यहाँ अब इनारी रिसाउँछ र म पनि रिग्रेट गर्न चाहन्न, सो हामी लड्नुपर्छ, म मेरो पुरै लाइफ डराएर बसेँ, बट मलाई अब थाहा भयो रोएर मात्र बसेर केही हुनेवाला छैन, दुःख जानेवाला छैन, सो म लड्न जान्छु भन्दै त्यहाँबाट जान्छ। यहाँ अब हामी त्यो घरभित्रको मान्छेलाई देख्छौँ, उसलाई पनि दुःख लागिरहेको हुन्छ। अब हामीले इनारी सबैको घरमा गएर उनीहरूलाई बोलाउन गएको देख्छौँ, बट कोही बाहिर निक्लिँदैनन् र यहाँ इनारीले अब यति कोही आउनन् भने म एक्लै भए पनि जान्छु भन्दै त्यहाँबाट दौड्छ। यता ब्रिजमा हामीले काकासी र जाबुजालाई एकअर्काको अगाडि देख्छौँ, जहाँ काकासीले आफ्नो चिडोरीले जाबुजालाई अट्याक गर्न रेडी हुन्छ। यता यहाँ हाकुले नारुतोलाई मलाई मार नारुतो भनिरहेको हुन्छ। यहाँ अब नारुतोले फाइट गर्ने भनेको एउटाले अर्कोलाई मारेर एक्लै बस्नको लागि होइन, आफ्नो ताकत देखाउने अरू पनि तरिका छन् भन्छ। यहाँ हाकुले मैले सुरुचोटि तिमीलाई भेटेदेखि हामी दुईजना धेरै तरिकाबाट एउटै छौँ जस्तो लागिरहेको थियो भन्छ, जुन सुनेर नारुतो अचम्म पर्छ। यहाँ हाकुले प्लिज मलाई मारिदेऊ भन्छ। नारुतोले के यही मात्र अप्सन बाँकी छ भन्छ। हाकुले उम् भन्छ। यहाँ नारुतोले दुःख मान्दै यति हामी अरू कुनै परिस्थितिमा भेटेको भए सायद हामी साथी हुन्थ्यौ होला भन्दै अब आफ्नो कुनै निकालेर अट्याक गर्न दौड्छ र यो सास्केको लागि हो, किनकि उसको पनि आफ्नो एउटा ड्रिम थियो भन्छ। यहाँ अब हाकुले आँखा बन्द गर्दै thank you Naruto, तिमी अझै झन् स्ट्रङ हुन्छौ भन्छ र यहाँ सिन सिफ्ट भएर यता साकुरा र ब्रिज बिल्डरलाई हामी देख्छौँ। यिनीहरूले काकासीतिर हेर्दै त्यहाँ के भइरहेछ भन्छन्। यति बेलै काकासीले आफ्नो चिडोरीले अट्याक गर्न दौड्छ र यता अचानक हाकुले केही फिल गर्छ र नारुतोको अट्याक रोकेर सरी नारुतो, म अहिले मर्न सक्दिनँ भन्दै अचानक गायब हुन्छ। यता अब काकासीले चिडोरीले अट्याक गर्छ, तर हामी देख्छौँ कि त्यो अट्याकले जाबुजालाई नलागेर हाकुलाई लाग्छ, जो कि जाबुजालाई बचाउनको लागि काकासीको अट्याक आफूमाथि लिन त्यहाँ आएको हुन्छ। यहाँ अब यो देखेर सबैजना दङ्ग पर्छन्। यहाँ अब हाकुको अति रगत बग्छ भने जाबुजाले तिमीले मलाई मार्न सक्दैनौ काकासी भन्दै हाँस्न थाल्छ। यहाँ अब यता इनारीको मम्मीले उसलाई रोक्न खोज्दा पनि ऊ रेडी भएर जान थाल्छ, तर यहाँ ढोका खोलेर बाहिर जाने बित्तिकै उसले आफ्नो ढोका अगाडि कोही मान्छेहरूलाई आएको देख्छ र दङ्ग पर्छ। यहाँ अब यता नारुतो पनि हाकु कता गयो भनेर दङ्ग पर्छ र पछि हाकुलाई काकासीको अट्याकले लागेको थाहा पाएर दङ्ग पर्छ। यहाँ अब काकासीले यो त मास्कवाला केटा होइन, यसले तिम्रो लागि आफ्नो ज्यान दियो भन्छ र हामी थाहा पाउँछौँ कि हाकु काकासीको अट्याकले गर्दा मरिसकेका हुन्छ। यहाँ अब काकासीको हात हाकुको शरीरमा फसेको हुन्छ। यही मौका पाएर जाबुजाले आफ्नो ब्लेडले काकासीलाई अट्याक गर्न थाल्छ, बट यहाँ काकासीले हाकुलाई समातेर त्यहाँबाट उफ्रिन्छ र बच्छ र पछि मरिसकेको हाकुको आँखा बन्द गरिदिन्छ र फाइट गर्न आउन खोजेको नारुतोलाई नारुतो यहाँ नआऊ, म यो सम्हाल्छु भन्छ। यहाँ अब साकुराले नारुतोलाई देख्छ र खुसी हुँदै नारुतो तिमी र सास्के भनेपछि ठिक छौ होइन, अनि खै त सास्के भन्छ, बट त्यहाँ नारुतो केही बोल्दैन, सो साकुरा डराउन थाल्छ। यहाँ अब साकुरा र ब्रिज बिल्डर दौड्दै त्यतै सास्के भएतिर जान्छन्। यहाँ अब नारुतोले पनि दुःख मान्दै सास्के भन्छ। यहाँ अब साकुरा सास्केसँग जान्छ र उसलाई देखेर सक हुन्छ र रुन थाल्छ र सास्केको शरीर चिसो भइसकेको छ भन्छ। यहाँ अब ब्रिज बिल्डरले साकुरा तिमीले आफ्नो फिलिङ लुकाउनु पर्दैन, रुन मन लाग्छ भनी रौ भन्छ। यहाँ अब साकुरा अति रुँदै सास्के भन्छ। यहाँ अब नारुतो पनि दुःखमा हुन्छ। यता अब जाबुजा र काकासी लड्दै हुन्छन् र जाबुजा थाक्न थालिसकेका हुन्छ र यहाँ काकासीले डोमिनेट गर्दै हुन्छ र यहाँ काकासीले जाबुजालाई समातेर गेम ओभर भन्दै अट्याक गर्न थाल्छ र जाबुजाको अर्को हातमा पनि अट्याक गरिदिन्छ र अब तिमीले आफ्नो दुवै हात युज गर्न सक्दैनौ, सो तिमीले अब ह्यान्ड साइन पनि बनाउन सक्दैनौ, तिमी हार्यौ जाबुजा भन्छ। तर यति बेला यहाँ गाटो आफ्नो मान्छेहरूसँग आउँछ र जाबुजा तिमी मर्न लाग्यौ है भन्दै उसको मजाक उडाउँछ र यहीँ नारुतोको एपिसोड 18 इन हुन्छ। अब एपिसोड 19 को फर्स्ट सिनमा जाबुजाले गाटोलाई देखेर गाटो तिमी यहाँ के गर्दैछौ अनि यी तिमीसँग आएका खातेहरू को हुन् भन्छ। यहाँ अब गाटोले जाबुजा तिमी मलाई अति महँगो लाग्दैछौ, सो यिनीहरूले तिमीलाई मारिदिन्छन्, सो तिमी यहीँ मर्नुपर्छ भन्छ। यहाँ अब जाबुजाले काकासी सायद अब हामी फाइट नगर्दा हुन्छ होला, किनकि अब म गाटोको लागि काम गर्दैन, सो मैले ब्रिज बिल्डर ताजुनालाई मार्नुको कुनै मतलब हुँदैन भन्छ। काकासीले सही हो भन्छ। यहाँ अब गाटो हाकु नजिक आएर यही केटाले मेरो हात समाएको होइन भन्दै उसलाई लौरोले हान्छ, जुन देखेर नारुतो रिसाएर गाटोलाई हान्न दौड्छ, बट काकासीले रोक्छ। यहाँ नारुतोले जाबुजा के तिमी केही गर्दैनौ, तिमी र हाकु त्यत्रो वर्ष सँगै थियौ भन्छ। जाबुजाले ऊ मरिसकेको छ के भयो त भन्छ। यहाँ अब नारुतोले हाकु मरे पनि के तिमीलाई उसको माया लाग्दैन भन्छ। जाबुजाले जसरी म गाटोको लागि काम गर्थेँ हाकु मेरो लागि गर्थ्यो, उसको स्किलहरू मेरो लागि काम लाग्थ्यो, बट हाकु एउटा मान्छेको रूपमा मलाई उसको केही पनि मतलब लाग्दैन भन्छ। यहाँ अब यो सुनेर नारुतो उदास हुन्छ र यदि तिमी त्यस्तो सोच्छौ भने तिमी मैले अहिले।
अहिलेसम्म भेटेको मध्ये काम नलाग्ने मान्छे हो भन्छ। यहाँ अब काकासीले नारुतो चुप लाग, अब ऊ हाम्रो इनिमी होइन भन्छ। यहाँ नारुतोले म चुप लाग्दैन, ऊ हाम्रो सबैभन्दा ठुलो इनिमी हो भन्छ र हाकुले तिम्रो लागि नै यो सबै गरेको, के तिमीलाई उसको केही पनि मतलब लाग्दैन? उसको लागि सबैभन्दा इम्पोर्टेन्ट मान्छे तिमी थियौ, के साँच्चै तिमीलाई उसको माया लाग्दैन? के त्यसो भए म पनि स्ट्रङ भएपछि तिमी जस्तै अरूलाई माया नगर्ने काम नलाग्ने मान्छे बन्छु? हाकुले उसको लाइफ त्यागिदियो, के को लागि? तिमी र तिम्रो ड्रिमको लागि। तिमीले उसको ड्रिमको बारेमा उसलाई कहिले सोधेनौ, उसको मतलब गरेनौ, तर पनि उसले केही मागेन र अहिले ऊ मरिसकेपछि पनि तिमीले उसलाई एउटा हतियार जस्तै फालिरहन दिएका छौ, यो कुरा अति गलत हो भन्दै यहाँ अब नारुतो अति रुन्छ। यहाँ अब यो कुरा सुनेर जाबुजाले तिमी धेरै बोल्छौ भन्छ, जुन सुनेर नारुतो अचम्म पर्दै उतिर हेर्छ र यहाँ हामी देख्छौँ कि जाबुजाको आँखाबाट पनि आँसु खसिरहेको हुन्छ। यहाँ अब जाबुजा पनि रुन थाल्छ र हाकु अति दयालु थियो, मलाई खुसी छ हामीले हाम्रो लास्ट फाइट तिमीहरूसँग लड्यौ, तिमीले मलाई पनि मेरो इमोसन देखाउन बाध्य बनाइदेऊ, आखिर म पनि एउटा मान्छे नै हो भन्छ र पछि आफ्नो मास्क खोलेर नारुतोसँग उसको कुनै माग्छ र दौडेर गाटोतिर अट्याक गर्न जान्छ। यहाँ अब गाटोले आफ्ना ती मान्छेहरूलाई यसलाई अट्याक गर भन्दै आफू त्यहाँबाट भाग्न थाल्छ। यहाँ अब जाबुजाले एक्लै सबैलाई अट्याक गर्छ। यहाँ अब उसलाई पनि अरूले अट्याक गरिरहेका हुन्छन्, तर पनि ऊ तिनीहरूलाई अट्याक गरिरहन्छ र लास्टमा गाटोसँग गएर उसलाई अट्याक गरिदिन्छ। यति बेलै जाबुजालाई अरू ती मान्छेहरू पछाडिबाट आएर उसको ढाडमा भाला घोचिदिन्छन्। यहाँ अब गाटोले जाऊ तिमी पनि त्यही केटासँग मर, तर म मर्दिनँ भन्छ। यहाँ जाबुजाले हाकु स्वर्गमा जान्छ, तर तिमी र म चाहिँ सँगै नर्क जानुपर्छ गाटो भन्दै गाटोलाई जताततैबाट अट्याक गर्छ र अब यहाँ गाटो तल समुद्रमा खस्छ। यहाँ अब अति चोट लागेको जाबुजा पनि अलि अगाडि हिँड्छ र त्यहीँ लड्छ। यहाँ अब हामी देख्छौँ कि सास्के पनि मरेको हुँदैन र ऊ ठिक हुन्छ। यो देखेर साकुरा पनि खुसी हुँदै thank you भगवान भन्छ र मलाई तिमीमा विश्वास थियो सास्के, तिमीले आफूलाई गहिरो चोट लाग्न दिने थिएनौ, मलाई थाहा थियो भन्छ। यहाँ अब सास्केले मनमा नै हाकुले नै हामीलाई हाम्रो भाइटल अर्गनहरूमा चोट लाग्ने गरी अट्याक नै गरेन सोध्छ। यहाँ अब साकुराले नारुतोलाई सास्के ठिक छ भन्ने कुरा भन्छ, जुन देखेर नारुतो पनि अति खुसी र रिलिफ्ट हुन्छ। तर पछि मनमा नै तर कसरी भयो सोध्छ र जाबुजाले हाकु अति दयालु थियो भनेको कुरा सम्झिन्छ र हो सायद त्यसैले होला सोध्छ। यहाँ अब काकासी पनि खुसी हुन्छ। यहाँ अब यी गाटोसँग आएका मान्छेहरूले अब गाटो मर्यो, हामीले हाम्रो पैसा कसले दिन्छ भन्दै अब यो भिलेजलाई अट्याक गरेर पैसा र गरगहना लिएर भागौँ भन्छन् र अट्याक गर्न दौड्न थाल्छन्। तर यति बेलै यहाँ इनारीसँग गाउँका सबैजना आएको हामी देख्छौँ, जसले यी नारुतोहरूलाई मद्दत गर्न आउँछन्। यहाँ अब यत्रालाई देखेर यिनीहरू डराउँछन् र त्यहाँबाट भाग्न थाल्छन्। अब यिनीहरूको जित हुन्छ। अब यहाँ काकासी जाबुजा नजिक आउँछ। जाबुजाले काकासीलाई सो अब इन भयो होइन भन्छ। काकासीले उम् भन्छ। यहाँ जाबुजाले काकासी म तिमीसँग एउटा मद्दत माग्छु, मलाई हाकुसँग लगिदेऊ, म मर्न अघि लास्ट टाइम उसलाई हेर्न चाहन्छु भन्छ। यहाँ अब काकासीले हुन्छ भन्छ र जाबुजाको शरीरमा लागेको भाला निकालेर पछि उसलाई बोकेर लैजान थाल्छ। यहाँ अब सबैले हेर्दै हुन्छन्। यहाँ अब यति बेलै स्नो पर्न थाल्छ, जुन देखेर यस्तो गर्मीको मौसममा पनि स्नो परेकाले सबै मान्छेहरूले इम्पोसिबल भन्दै दङ्ग पर्छन्। यहाँ अब जाबुजाले स्नो परेको देखेर आकाशमा हेर्दै के यो तिमी हो हाकु, के तिमी रोइरहेका छौ भन्छ। यहाँ अब काकासीले जाबुजालाई हाकुको साइडमा राखिदिन्छ, जसपछि जाबुजाले thank you Kakashi भन्छ। यहाँ अब काकासी नारुतो नजिक गएर उभिन्छ। यहाँ अब जाबुजाले हाकुतिर हेर्दै तिमी सधैँ मलाई सपोर्ट गरिरहन्थ्यौ, सो एटलिस्ट म मर्ने बेला त तिम्रो साइडमा बस्न सक्छु हाकु, मलाई थाहा छ तिमी मरेर जुन ठाउँ गयौ म त्यो ठाउँ जान मिल्दैन होला, बट I hope म पनि तिमी मरेपछि गएको ठाउँमा जान पाउने भएको भए भन्दै हाकुको गालामा हात राख्छ। यहाँ अब हामीले हाकुको आँखाबाट पनि एक थोपा आँसु झरेको देख्छौँ। यहाँ अब नारुतोले रुँदै मलाई हाकुले भनेको थियो ऊ जन्मेको ठाउँमा सधैँ स्नो पर्थ्यो अरे भन्छ। यहाँ अब काकासीले अफकोर्स हाकुको आत्मा स्नो जस्तै प्योर थियो, सो you never know, तिमी पनि हाकु गएकै ठाउँमा जान सक्छौ होला जाबुजा भन्छ। यहाँ अब हामी देख्छौँ कि हाकु र काकासी दुवैजना मरिसकेका हुन्छन् र काकासीहरूले हाकु र जाबुजाको शरीर एउटा डाँडामाथि गाडिदिन्छन् र जाबुजाको ब्लेड पनि त्यहीँ गाडिदिन्छन्। यहाँ अब यो सबै गरिसकेपछि साकुराले कि सिनोबीको लागि यस्तै हुन्छ काकासी सेन्साई, हतियार जस्तै युज हुन मात्र भन्छ। यहाँ अब काकासीले एक तरिकाले हेर्ने हो भने सिनोबी जुन भिलेजको भए पनि एक तरिकाबाट उनीहरू यो भाग्यको लागि एक हतियार नै हुन्, हाम्रो भिलेज हिडन लिफमा पनि त्यही हो भन्छ। यहाँ नारुतोले निन्जा भनेको त्यो हो भने मलाई मन परेन भन्छ। यहाँ सास्केले के तपाईँले नि त्यही सोच्नुहुन्छ भन्दै काकासी सेन्साईलाई सोध्छ। यहाँ अब काकासीले यो क्वेसनको एन्सर मसँग पनि छैन, यसको जवाफ त सबै निन्जाले आफ्नो लागि खोज्नुपर्छ, जस्तै जाबुजा र हाकुले आफ्नो लागि खोजे जस्तै भन्छ। यहाँ अब यति बेलै नारुतोले त्यति अगाडि हेर्छ र ओके अबदेखि मैले मेरो निन्जा वे खोज्छु र त्यसैलाई नै फलो गर्नेछु, यस्तो वे जुन सिधा ट्रु र कुनै रिग्रेट बिनाको हुनेछ, अबबाट म नारुतो आफ्नै वे फलो गर्छु भन्दै स्माइल गर्छ। यहाँ अब यो सुनेर काकासी सुरुमा अचम्म पर्छ, तर पछि ऊ पनि स्माइल गर्छ। यहाँ अब हामी देख्छौँ कि यिनीहरूको ब्रिज बनेर पनि रेडी भइसकेका हुन्छ। अब नारुतो, सास्के, साकुरा र काकासी घर जान रेडी हुन्छन्। यहाँ अब ताजुनाले तिमीहरूको बिना यो ब्रिज कम्प्लिट हुँदैन थियो, thank you, हामीले तिमीहरूलाई धेरै मिस गर्नेछौँ भन्नुहुन्छ। यहाँ अब काकासीले thank you भन्छ। यहाँ अब नारुतोले चिन्ता नगर्नु, हामी चाँडै तपाईँहरूलाई भेट्न आउनेछौँ भन्छ। यहाँ अब यिनीहरू रुन्चे फेस बनाउँदै तिमी आउँछौ भनेर ढुक्क प्रमिस गर्छौ होइन त नारुतो भन्छ। यहाँ अब नारुतो पनि रुन थाल्दै अफकोर्स इनारी, अनि यस्तो कुरामा रुँदा केही हुँदैन, रुन मन लाग्छ भने रौ भन्छ। यहाँ अब इनारीले कसले भन्यो म रुन लाग्छु, तिमी रुँदा पनि केही हुँदैन, तिमी रौ भन्छ। यहाँ अब नारुतोले आफ्नो रुन कन्ट्रोल गर्दै तिमी फर्स्ट भन्छ। यहाँ अब दुइटैले थाम्न नसकेर एकअर्कालाई नहेरी रुन थाल्छन्। यहाँ अब यिनीहरू रोएको देखेर साकुरालाई दिक्क लाग्छ। यहाँ अब यिनीहरू त्यहाँबाट जान थाल्छन्। यहाँ अब ताजुनाले सबै त्यो केटा नारुतोले गर्दा भएको, त्यो केटाले तिमीलाई स्ट्रङ बनायो अनि तिमीले हामीलाई इनारी, त्यो केटाले गर्दा नै हामीले आफ्नो होप पायौँ, हाम्रो लागि नयाँ मौका पायौँ भन्नुहुन्छ। यहाँ अब गाउँका मान्छेले अनि साँच्चै ब्रिजको कुरा गर्दा त हामीले यसलाई बनाएर त भ्यायौँ, बट यसको नाम राख्नुपर्ने, के राख्ने भन्छन्। यहाँ अब ताजुनाले मलाई यो ब्रिजको पर्फेक्ट नाम थाहा छ भन्नुहुन्छ। गाउँकाले के हो र के नाम त भन्छ। यहाँ अब ताजुनाले हामीले यो ब्रिजलाई the great Naruto bridge भन्ने छौँ भन्नुहुन्छ। यहाँ अब यता नारुतोहरू त्यही ब्रिजबाट हिँड्दै आफ्नो गाउँतिर जान थाल्छ। यहाँ अब नारुतोले हामी गाउँ पुग्ने बित्तिकै मैले इरुका सेन्साईलाई मैले आफ्नो फर्स्ट मिसन कम्प्लिट गरेकोमा मलाई रामेनको पार्टी दिन भन्छु अनि कोनामारुलाई मेरो हिरोइक स्टोरीहरू सुनाउनेछु, उसले मलाई मेरो स्टोरी सुनेर झन् मलाई मान्नेछ, रेस्पेक्ट गर्नेछ भन्छ। यहाँ अब साकुराले हे भन्छ, नारुतोले उम् भन्छ। साकुराले तिमी होइन नारुतो भन्दै सास्के हामी फर्केपछि कहीँ डेटमा जान चाहन्छौ र भन्छ। सास्केले मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन भनिदिन्छ। यहाँ यो सुनेर साकुरा अचम्म पर्छ। यहाँ अब नारुतोले यही मौका पाएर तिमी चाहन्छौ भने म जान सक्छु साकुरा भन्छ। सुनेर साकुराले के गरे चुप लाग भन्दै उसलाई हान्छ। यहाँ अब ताजुनाले जसरी यो केटा नारुतोले हामीलाई गुड लक ल्यायो, यो ब्रिजले पनि हामीलाई गुड लक ल्याउनेछ र I hope पछि यो ब्रिज र जसको नाममा यो ब्रिज छ यानि नारुतो यो दुनियाँभरि फेमस हुनेछन् भन्छ। जुन सुनेर इनारी इमोसनल हुन्छ र यही नै नारुतोको यो एपिसोड 19 पनि इन हुन्छ। अब एपिसोड 20 को फर्स्ट सिनमा हामी नारुतोलाई उसको घरमा सुतेर उठेको देख्छौँ। यहाँ अब नारुतोले निद्रा निद्रामै आफ्नो नास्ता खान्छ र रेडी भएर जान्छ। यहाँ नारुतो अब सास्के र साकुरा भएको ठाउँमा जान्छ र यहाँ नारुतो र सास्केले एकअर्कासँग रिसाएझै गर्छन्। यहाँ साकुराले उनीहरू हामी त्यहाँबाट फर्केदेखि यस्तै गरिरहेछन् सोच्दै दिक्क हुन्छ। यहाँ यिनीहरूले काकासीलाई कुरिरहेका हुन्छन् जो चाहिँ त्यहाँ फेरि ढिलो आउँछ। यहाँ अब नारुतोले काकासीलाई अब म नेक्स्ट मिसनको लागि रेडी छु सेन्साई, अलि गाह्रो मिसन, यस्ता सजिला मिसन होइन भन्छ र सास्केतिर हेर्दै ऊ सधैँ सबैलाई बचाउन खोजे जस्तै गरी हिरो बन्छ तर म हार्दिन सोच्छ। यहाँ अब हामी देख्छौँ कि यिनीहरूको नेक्स्ट मिसन चाहिँ एउटा घरमा झाडी उखल्ने हुन्छ जहाँ नारुतोले सास्केलाई हराउँछु सोचेर त्यो घरको झार नभई स्पेसल दबाईहरूको बोट उखलिदिन्छ जसले गर्दा त्यो घरको मालकिन रिसाउँछिन्। यहाँ अब यिनीहरूले यस्तै सासाना कामहरू गर्छन्। यहाँ नारुतोले काम राम्रोसँग नगरेर उसलाई चोट लाग्छ। यहाँ काकासीले यिनीहरू झगडा गरेको देखेर त हाम्रो टिमवर्क इम्प्रुभ भयो जस्तो छैन भन्छ। यहाँ नारुतो चिच्चाउँदै हो हाम्रो टिमवर्क बिग्रेको छ र यो सबै तिमीले गर्दा हो सास्के, के तिमीले आफूलाई अरू सबैभन्दा दामी सोच्छौ भन्छ। यहाँ अब सास्केले अरूभन्दा चाहिँ होइन तर तिमी भन्दा चाहिँ हो भन्छ, जुन सुनेर नारुतो रिसाउँछ। यहाँ अब काकासीले तिमीहरूको झगडा बन्द गराऊ, म चाहिँ हाम्रो मिसनको रिपोर्ट बुझाउन जान्छु भन्छ। सास्केले म चाहिँ घर जान्छु भनेर जान थाल्छ। यति बेलै साकुराले सास्के हाम्रो टिमवर्क बढाउन तिमी र म चाहिँ केही गरौँ भन्छी, जुन सुनेर सास्केले तिमी पनि नारुतो जस्तै काम नलाग्ने छौ भनिदिन्छ, जुन सुनेर साकुरा हिस्सै पर्छ। यहाँ अब सास्केले जिस्किन भन्दा आफ्नो स्किल इम्प्रुभ गर न, साँच्चै भन्नुपर्दा तिमी त नारुतो भन्दा नि कमजोर छौ भनिदिन्छ र जान्छ। यहाँ साकुराले पछि उसले सही भन्दैछ, मैले हाम्रो मिसनमा काम लाग्ने केही पनि गरेन सोचे। यहाँ अब नारुतो स्माइल गर्दै चिन्ता नगर साकुरा, हामीसँगै प्र्याक्टिस गरौँ भन्छ। यहाँ अब यति बेलै काकासी त्यहाँबाट जान्छ, जुन देखेर नारुतोले सेन्साई जानुभयो कि उहाँले हामीलाई एक्लै कुरा गर्न समय दिनुभएको सोच्छ, तर यहाँ साकुरा रिसाएकी हुन्छ। यहाँ अब यति बेलै कोनामारु र उसका साथीहरू एउटा ढुङ्गा बनेर नारुतोको अगाडि आउँछन्, जुन नारुतोले थाहा पाउँछ। यो चाहिँ कोनामारुको ग्याङ हुन्छ। यहाँ यिनीहरूले नारुतोलाई आफूसँग निन्जा निन्जा खेल्न भन्छन्, तर नारुतोले मेरो ट्रेनिङ छ भन्छ। यहाँ अब साकुरा रिसाउँदै नारुतोतिर हेर्छ र यहाँ नारुतो भने साकुराले हेरिरहेर लजाउँछ। यहाँ अब कोनामारुले नारुतोलाई हे बोस त्यो केटी को हो भन्छ र मनमा नै यो केटीले त नारुतोलाई भर्खरै मार्न खोजे झैँ गरेर हेर्दैछ सोच्छ र पछि ए मलाई थाहा भयो ऊ तपाईँको गर्लफ्रेन्ड हो होइन भन्छ, जुन सुनेर नारुतो स्माइल गर्छ र उसले मलाई अति मन पराउँछ भन्छ, जुन सुनेर साकुरा रिसाएर नारुतोलाई पञ्च हानिदिन्छ। यहाँ अब साकुराले नारुतोलाई त्यस्तो गरेको देखेर कोनामारुले साकुरालाई गाली गर्छ, जसले गर्दा उसले पनि राम धुलाई खान्छ। यहाँ अब कोनामारु उठेर यो केटी त मान्छे नै होइन क्या हो, उसको त्यो कति ठुलो निधार थियो देख्यौ भन्छ, जुन सुनेर साकुरा फेरि रिसाएर उनीहरूलाई कुट्न दौड्छ र यिनीहरू पनि दगुर्दै भाग्छन्। यति बेला यहाँ अब कोनामारु दुईजनासँग ठोकिन्छ। यिनीहरूलाई देखेर नारुतो र साकुरा पनि दङ्ग पर्छन्। यता अब काकासीले आफ्नो मिसनको रिपोर्ट बुझाउन जान्छ। यहाँ इरुका सेन्साईले नारुतो कस्तो छ, के ऊ अरूसँग घुलमिल त हुन्छ नि भनेर सोध्छ। यहाँ काकासीले हल्का हल्का भन्छ। इरुकाले उसलाई मैले नदेखेको धेरै भयो, सो मलाई उसको चिन्ता लाग्दै थियो भन्छ। यहाँ काकासीले हाम्रो ग्रुपमा सास्के पनि छ, सो उनीहरूले एकअर्का भन्दा दामी बन्नको लागि राम्रो मेहनत गर्छन्, सो सायद कुनै दिन नारुतो आफूले सबैभन्दा रेस्पेक्ट गर्ने मान्छे जो कि तिमी हौ, तिमी भन्दा दामी बन्ला भन्छ। यो सुनेर इरुका स्माइल गर्छ। यता अरू ग्रुपले पनि ट्रेनिङ गर्दै हुन्छन् र त्यहाँ त्यति बेलै तिनीहरूको सेन्साईले चिलहरूबाट केही इन्फर्मेसनको सिग्नल पाउँछन्। यता भने त्यो केटाले कोनामारुलाई उचाल्छ र के तिमीलाई दुखिरहेछ भन्छ। यहाँ अब त्यो केटीले उसलाई तल राख कोन कुरो, हामी पछि यिनीहरूसँग कुरा गरौँला भन्छ। यहाँ अब साकुराले मनमा नै यिनीहरू को हुन् सोची भने नारुतो चिच्चाउँदै उसलाई छोड भन्छ। यहाँ यो कन्कुरोले ऊ आउन केही मिनट छ, सो त्यति बेलासम्म यहीँ खेलौ भन्छ र कोनामारुलाई समय रहन्छ। यहाँ अब नारुतो रिसाउँदै अट्याक गर्न जान्छ, तर कन्कुरोले नारुतोलाई पनि लोटाइदिन्छ र तिमी कमजोर छौ भन्छ। यहाँ अब साकुराले यिनीहरू त अरू भिलेजका हुन्, तर यिनीहरू यहाँ के गर्दैछन् सोध्छ। यहाँ अब नारुतो फेरि उठेर उसलाई छाड नभए तिमी मर्छौ भन्छ, तर साकुराले नारुतोलाई हान्दै उसलाई थर्काएर केही पनि हुँदैन नारुतो भन्छ। यहाँ अब कोन्कुरोले अझै कोनामारुलाई छाड्दैन र पञ्च हान्न थाल्छ। यो देखेर नारुतो त्यतै दौड्छ, तर यति बेलै त्यहाँ सास्के आएर एउटा ढुङ्गाले कन्कुरोलाई हान्छ, जसले गर्दा कोनामारु उसको हातबाट तल झर्छ। यहाँ सास्केलाई देखेर साकुरा खुसी हुन्छ। यहाँ यो केटी पनि सास्केलाई देखेर इम्प्रेस हुन्छ। यहाँ अब सास्केले एउटा ढुङ्गा हातमा थिचेर धुलो बनाइदिन्छ, जुन देखेर यिनीहरूले ओहो कति कुल भन्छन् र यो देखेर कोनामारुले नारुतोलाई तिमी किन त्यति कुल छैनौ भन्छ। यहाँ कोन्कुरोले अब सास्केसँग लड्न खोज्दै आफ्नो हतियार युज गर्न थाल्छ, तर त्यति बेलै त्यहाँ एउटा केटा आउँछ र कोन्कुरो बन्द गर भन्छ, जसलाई देखेर सबै दङ्ग पर्छन्। यहाँ यो केटाले कोन्कुरोलाई तिमी हाम्रो भिलेजको लागि लाज लाग्दो कुरा हो भन्छ, जुन सुनेर यहाँ सबै दङ्ग पर्छन्। यहाँ अब कोन्कुरोले हे गारा भन्छ। यहाँ अब सास्केले ऊ मेरो साइडमा आएको मैले कसरी थाहा पाएन भन्दै अचम्म पर्छ र यहाँ यता हामी थर्ड होकागेलाई देख्छौँ, जसले आजबाट एक हप्तापछि जुलाईको पहिलो दिन सबै गेनिन जम्मा हुन्छन् र उनीहरूको इक्जाम लिन्छ र तीमध्ये बेस्ट मात्र चुनिन बन्नको लागि सेलेक्ट हुनेछन् भन्नुहुन्छ र यहाँ अब चुनिन इक्जाम सुरु हुने बेला हुन्छ र यही नै एपिसोड 20 इन हुन्छ। अब एपिसोड 21 को फर्स्ट सिनमा यो गारा भन्ने केटाले कोन्कुरोलाई हामी यहाँ किन आएको भुल्यौ क्या हो भन्छ। कोन्कुरोले यो झगडा मैले सुरु गरेको होइन भन्छ, तर गाराले चुप लाग, नभए म तिमीलाई मारिदिन्छु भन्छ। यहाँ कोन्कुरोले गारासँग माफी माग्छ र गाराले सास्केहरूसँग। यहाँ सास्केले यो केटाको नजर हेर्दा त ऊ खतरनाक जस्तो छ सोच्छ। यहाँ गाराले मनमा नै यो केटाले कोन्कुरोलाई एउटा ढुङ्गाले रोक्यो, ऊ दामी छ जस्तो छ, उसमा नजर राख्नुपर्छ सोच्छ र पछि यिनीहरू यहाँबाट जान थाल्छन् र यति बेला हामी यिनीहरू भिलेज हिडन इन स्यान्डबाट आएको थाहा पाउँछौँ र यहाँ यिनीहरू चुनिन इक्जाम दिन आएका हुन्छन्। यहाँ नारुतोले चुनिन इक्जाम गरे त्यो के हो भन्छ। यहाँ कोनामाहरूले हे बोस, यो इक्जाम पास गरे मात्र गेनिनहरू चुनिन बन्न पाउनेछन् भन्छ। यहाँ पछि सास्केले तिमी को हौ भनी सोद्धा यहाँ गाराले म डेजर्टको गारा हो अनि तिमी को हौ भन्छ। यहाँ सास्केले म सास्के उचिहा हो भन्छ। यिनीहरूले एकार्कालाई घुरेर हेर्दै हुन्छन्। यति बेलै नारुतोले हाय, तिमी मेरो पनि नाम जान्न उत्सुक हौला होइन भन्छ। यहाँ गाराले मलाई मतलब छैन भनेर जान्छ। यति बेला हामीले रुखमाथि अरू तीनजनालाई पनि देख्छौँ। यहाँ एउटा केटाले अरू सबै काम नलाग्ने छन् तर त्यो डेजर्टको गारा र उचिया तिनीहरूमा हामीले नजर राख्नुपर्छ भन्छ। यहाँ अब यता त्यो इक्जाम दिन गेनिनहरू रोज्न थालिन्छन् र त्यहाँ काकासी र अरू सेन्साईहरूले पनि आफ्नो स्टुडेन्टहरूलाई धेरै एक्सपिरियन्स नभए पनि गेनिन इक्जाम दिन उनीहरूको नाम सबमिट गरिदिन्छन्। सो स्क्वाड 7 को सास्के, साकुरा, नारुतो, स्क्वाड 9 को सेन्साई कुरेनाईले आफ्नो स्टुडेन्ट हिनाता, किबा र सिनो र स्क्वाड 10 को सेन्साई आसुमाले आफ्नो स्टुडेन्ट इनो, सिकामारु, चोजी तिनैजनालाई रिकमेन्ड गरिदिन्छन्। यहाँ अब इरुकाले उनीहरूमा एक्सपिरियन्स छैन र यो चाँडै हुन्छ भन्छ, जसको जवाफमा काकासीले म नारुतो भन्दा 6 वर्ष कम उमेरमा चुनिन बनेको थिएँ भन्छ र पछि डिस्कसन गरेर होकागेले सबैलाई इन्टर गरिदिनुहुन्छ। यहाँ अब अर्को दिन यिनीहरूले फेरि काकासीलाई कुर्दै हुन्छन् र पछि काकासी आएर मैले तिमीहरू तिनैजनालाई चुनिन इक्जामको लागि रिकमेन्ड गरिदिएँ, यो तिमीहरूको एप्लिकेसन फर्म हो, यदि तिमीहरूलाई मन छैन भने यो इक्जाम नदिँदा पनि हुन्छ भन्छ। यहाँ अब नारुतो खुसी हुँदै काकासीलाई अँगालो लाउँछ। यहाँ काकासीले यति इक्जाम दिने हो भने 5 दिनपछि 3 बजेभित्र रुम नम्बर 301 मा आउनु भन्छ। यहाँ अब नारुतो पनि खुसी हुन्छ र मनमा नै सबैलाई हराउने सोच्छ र होकागे भन्ने सोच्छ र हाँस्न थाल्छ। यहाँ अब सास्के भने गारासँग लड्न पाए हुन्थ्यो सोच्दै हुन्छ भने साकुराले यो त म सक्दिनँ होला सोच्दै हुन्छ। यहाँ अब कयौँ भिलेजका गेनिन लिफ भिलेजमा आउँछन्। यहाँ अब अर्को दिन कोनामारुको साथीलाई एउटा मान्छेले किडन्याप गर्छ र नारुतोहरू उसको पिछा गर्न थाल्छन्। यहाँ यता सास्के भने साकुरालाई बोलाएर आऊ वाल्कमा जाम भन्छ। यहाँ त्यो मान्छेले कोनामारुको साथी म्योगीलाई बाँधेर राख्छ र मलाई स्क्रोल अफ सिलिङ ल्याइदेऊ भने मात्र म यसलाई छोड्छु भन्छ। यहाँ अब यता सास्केले भने साकुरालाई चुनिन इक्जाम झापिदेऊ, छाडिदेऊ, त्यो टपहरूले मात्र दिन्छन्, तिमी उनीहरूसँग लडे त तिमी मर्छौ भन्छ। यहाँ साकुराले तिमीले मेरो बारेमा यति चिन्ता गर्छौ भन्छ। यहाँ सास्केले हल्का भन्छ र पछि त्यहाँ एउटा अपोनेन्ट आउँदा त्योसँग लड्न थाल्छ, तर यहाँ सास्केलाई चोट लाग्छ र साकुरा आत्तिन्छ। यहाँ अब यता चाहिँ अर्को मान्छेले स्क्रोल लिएर आइज भन्दै हुन्छ, तर हामी देख्छौँ कि नारुतोले आफ्नो क्लोन बनाएर म्योगीलाई बचाउँछ र यहाँ म्योगीले तपाईँ दामी हुनुहुन्छ बोस, तपाईँ मेरो हिरो भन्छ। यहाँ अब नारुतोले त्यो मान्छेलाई जालमा फसाइदिन्छ र कोनामारु पनि त्यहाँ आएको हामी देख्छौँ, तर पछि हामी थाहा पाउँछौँ कि त्यो मान्छेले त्यहाँ सब्सटिट्युसन जुत्सु युज गरेर बच्छ र रुख पछाडि गएर लुकेको हुन्छ। यहाँ यता साकुरा सास्केको अवस्था देखेर रुन्छ। त्यहाँ त्यो मान्छेले ऊ मर्यो र तिमीले चुनिन इक्जाम दियौ भने तिम्रो पनि हालत यस्तै हुन्छ भन्दै हाँस्छ। यहाँ साकुराले यति बेला हाँस्दै म यस्तो जालहरूमा फस्दिनँ, सास्केले मलाई आफूसँग घुम्न बोलाउनु र मेरो बारे चिन्ता गर्नु, सास्केले यस्तो कहिले पनि गर्दैन, म यो गेन्जुत्सुमा फस्दिनँ भन्छ र मैले चुनिन इक्जाम दिन्छु भन्छ। यहाँ अब यता सास्केले पनि यस्तै एउटालाई हराउँछ र यो सबैलाई काकासीले पठाएको हुन्छ आफ्नो स्टुडेन्टहरूलाई टेस्ट गर्नको लागि। काकासीले त्यो त ठिक छ तर चुनिन इक्जाम गाह्रो हुन्छ, तिनीहरू ती सम्हाल्न सक्छन् कि नै त्यो त हामीले त्यति बेला नै थाहा पाउँछौँ भन्छ। अब यता यहाँ कसैले के तिमीहरूले सुनौ, फर्स्ट इयरका गेनिनहरूले पनि इक्जाम दिँदैछन् गरे र त्यो मध्ये 3 जना काकासीको ग्रुपबाट हुन् भन्दै कुरा गर्छन्। अब यहाँ अर्को दिन सास्के, साकुरा र नारुतो तिनैजना त्यो ठाउँमा आउँछन्। यहाँ भित्र केही गेनिनहरू आफैमा लड्दै हुन्छन् र त्यहाँ केही केटीलाई पनि हान्छन्। तर यहाँ अब यिनीहरू आउँछन् र सास्केले तिम्रो यो गेन्जुत्सु हटाऊ, यो सेकेन्ड फ्लोर हो, हामीलाई थर्ड फ्लोरमा जान देऊ भन्छ र साकुराले पनि यो कुरा थाहा पाउँछ, जुन देखेर यिनीहरू इम्प्रेस हुन्छन्। तर पछि सास्केलाई अट्याक गर्न थाल्छन्, जुन देखेर सास्के पनि अघि बढ्छ। तर यति बेलै बीचमा त्यो ग्रिन ड्रेस लगाएको केटा आएर यिनीहरूलाई रोक्छ। यहाँ यो देखेर साकुरा दङ्ग पर्दै ऊ त मैले कमजोर सोचेको थिएँ तर उसले त सास्केको किकलाई रोक्यो सोचे। यहाँ अब सास्केले मनमा नै उसले हाम्रो किक रोक्यो, उसको हातमा दामी चक्र छ जस्तो छ सोच्छ। यता त्यो केटाको टिममेट्सहरू आएर जाम, यहाँ हाम्रो स्किल देखाउने होइन भन्छ। यति बेला यो ग्रिन ड्रेस लगाउने केटा साकुरा अगाडि आएर मेरो नाम रक ली हो अनि तिम्रो नाम साकुरा होइन भन्छ। यहाँ साकुरा अचम्म पर्छ। लीले प्लिज मेरो गर्लफ्रेन्ड बन, म तिमीलाई मेरो ज्यान जोखिममा राखेर भए पनि प्रोटेक्ट गर्छु भन्छ र स्माइल गर्छ। यहाँ साकुराले डेफिनेटली not भन्छ। ली दङ्ग पर्दै तर किन भन्छ। साकुराले किनकि तिमी अचम्मका छौ भन्छ। यहाँ अब ली दुखी हुन्छ र नारुतो हाँस्छ। यति बेलै लीका टिम मेम्बरले सास्केलाई उसको नाम सोध्छन् र यो देखेर नारुतो खालि सास्केलाई मात्र नाम सोध्छन् भन्दै रिसाउँछ। यहाँ अब सास्केले चाहिँ तिनीहरूलाई नाम भन्दैन। यहाँ अब ली चाहिँ साकुराले आफ्नो बेइज्जत गरेर र नारुतो चाहिँ कसैले पनि आफ्नो नाम नसोधेको कारणले गर्दा दुवैजना दुखी हुन्छन्। अब यहाँ यिनीहरू सबै स्टुडेन्ट भएको कोठामा।
ठाउँमा जान थाल्छन् र यहीँ यो एपिसोड 21 पनि इन्ड हुन्छ। अब एपिसोड 22 को फर्स्ट सिनमा यिनीहरू इक्जाम दिन अघि बढ्छन्, तर पछि त्यहीँ एउटा ठाउँमा रकली आएर सासुकेलाई फाइटको लागि च्यालेन्ज गरेको र साकुरालाई फेरि I love you भनेको हामी देख्छौँ। तर यहाँ साकुराले चिच्चाउँदै नाइ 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 भन्दै उसको प्रपोजल फेरि रिजेक्ट गरिदिन्छ। यहाँ अब नारुतो भने ऊ सासुकेसँग लड्न चाहन्छ, सधैँ सासुकेसँग मात्र किन सोच्दै रिसाउँछ। यहाँ अब सासुकेले तिमीले म उचिहा क्लानको भएर मसँग लड्न चाहन्छौ भने आऊ भन्छ भने रकलीले म पनि दामी छु भनेर तपाईँलाई प्रुभ गर्छु गाई सेन्साई भन्छ। यहाँ अब यति बेलै नारुतोले रुक भन्छ र पहिला म जान्छु र यसलाई खतम गर्छु भन्छ। सासुकेले पनि हुन्छ जाऊ भनिदिन्छ, बट लीले नारुतोलाई हानेर लडाइदिन्छ। यहाँ अब सासुके र ली लड्न थाल्छन्। सासुके दगुर्दै लीतिर आउँछ। यहाँ अब लीले सरी गाई सेन्साई, मैले त्यो टेक्निक युज गर्नुपर्ने हुन सक्छ भन्छ र आफ्नो टेक्निक ली हुरिकेन युज गरेर सासुकेलाई किक हान्छ र लडाइदिन्छ। यहाँ अब साकुरा भने सासुके भन्दै चिच्चाउँछ। यहाँ अब सासुकेले यो अति भयो भन्छ र आफ्नो सारिङ्गान युज गरेर गेन्जित्सु या निन्जुत्सु जे भए पनि म मेरो सारिङ्गानबाट थाहा पाउँछु भन्दै अट्याक गर्न जान्छ र यो देखेर साकुरा पनि खुसी हुन्छ। बट यहाँ लीले सासुकेलाई फेरि किक हानिदिन्छ र मैले निन्जुत्सु या गेन्जुत्सु होइन ताइजुत्सु युज गर्छु, सो तिमीले यो थाहा पाउन सक्दैनौ सासुके भन्दै सासुकेलाई अट्याक गरिरहेछ। र तिमीलाई थाहा छ त्यहाँ दुई थरीका निन्जा हुन्छन्, एउटा तिमी जस्तो जसले पहिले केही स्किल पाएर जन्मिन्छन् र अर्को म जस्तो जसलाई दिनदिनै मेहनत गर्नुपर्छ भन्दै फेरि किक हान्छ र अति स्पिडमा लोट्न लागिरहेको सासुकेको पछाडि गई आफ्नो next move dancing leaf shadow use गर्न थाल्दै अब तिम्रो काम तमाम भन्छ। तर यति बेलै उसको अट्याकलाई कसैले रोक्छ र हामी देख्छौँ कि यो चाहिँ रकलीको सेन्साई यानि टिचर हुन्छ र उसको नाम गाय हुन्छ। यहाँ अब यी तीनजना गाईलाई देखेर दङ्ग पर्छन् र उसको सेन्साईको त उसको भन्दा नि ठुलो आइब्रो छ भन्छन्। यहाँ अब नारुतोले सो उनीहरूको सेम त्यो भद्दा हेयरस्टाइल र ड्रेस छ भन्छ। यहाँ ली रिसाउँदै मेरो सेन्साईलाई केही नभन भन्छ। यहाँ अब गाई सेन्साईले ल ली अब तिम्रो पनिसमेन्ट भन्दै उसलाई पञ्च हान्छ। यहाँ यो देखेर यिनी तीनजना दङ्ग पर्छन्। यहाँ अब ली लोट्छ र पछि गाई सेन्साई उसको नजिक आएर I'm sorry ली, यो तिम्रै लागि हो भन्छ र यहाँ यिनीहरू इमोसनल हुँदै रुन्छन् र अँगालो मार्छन् भने यिनीहरूको अजीब व्यवहार देखेर यता यी तीनजना दङ्ग पर्छन्। यहाँ अब गाई सेन्साईले उनीहरूतिर हेर्दै सायद यिनीहरू काकासीको स्क्वाड होला भन्छ र काकासीलाई कस्तो छ भनी सोध्छ र म काकासीको साथी हो भन्छ र अति स्पिडमा यिनीहरूको पछाडि आउँछ र मैले काकासीलाई रेसमा हराएको हो भन्छ। यहाँ अब सासुकेले भने यो मान्छे त अति फास्ट छ सोच्छ र सायद ऊ काकासी भन्दा नि फास्ट छ होला, के ऊ काकासी भन्दा दामी छ सोच्छ। यता गाई सेन्साईले लीको तर्फबाट माफी माग्छ र ली अब इक्जाम दिन जाऊ भन्छ। यहाँ अब लीले आफ्नो हातको टेप बाँध्न थाल्छ जति बेला नारुतोले उसको हात देखेर अचम्म पर्छ। यहाँ अब गाई सेन्साई त्यहाँबाट जान्छ। यहाँ अब लीले हे सासुके तिमी मेरो इनिमी होइन, खासमा त्यहाँ एउटा दामी निन्जा छ जुन मेरै टिममा छ, म खासमा उसलाई हराउन चाहन्छु, सो तिमीसँगको मेरो फाइट मेरो प्र्याक्टिस थियो, तर अबबाट तिमी पनि मेरो अपोनेन्ट हो, म तिमीलाई नि हराउँछु भन्छ। यहाँ अब सासुके रिसाउँछ। यहाँ अब ली जान्छ। यता सासुके रिसाइरहेको हुन्छ। यति बेलै नारुतोले लाग्छ उचियाहरू आफूले भने जति दामी हुने रहन्छन् क्या हो भन्छ, जुन सुनेर साकुरा रिसाउँछ। यहाँ अब सासुकेले अर्कोचोटि म उसलाई पक्का सबक सिकाउँछु भन्छ। यहाँ पछि नारुतोले के तिमीले उसले आफ्नो हातबाट टेप निकाल्दा उसको हात त देख्यौ होला नि होइन, I bet बुसी ब्रो दिनदिनै अति दामी ट्रेन गर्छ, तिमी भन्दा त पक्कै धेरै गर्छ भन्छ। यहाँ अब नारुतोले रक लीलाई बुसी ब्रो भनेको हुन्छ किनकि उसको आइब्रो अति ठुलो र घना छ। यहाँ अब सासुकेले ल ठिक छ चुनिन इक्जाम इन्ट्रेस्टिङ होला जस्तो छ भन्छ र ल जाम अब नारुतो साकुरा भन्छ र यिनीहरू इक्जाम हलतिर जान थाल्छन् र यहीँ यो एपिसोड 22 इन्ड हुन्छ। अब एपिसोड 23 को स्टार्टमा यिनीहरू सबै गेनिन जम्मा भएको रुममा जान्छन् र त्यहाँ अति धेरै गेनिनलाई देखेर दङ्ग पर्छन्। यहाँ अब यिनीहरूले इनो, सिकामारु र चोजीलाई भेट्छन् जो कि यिनीहरूकै क्लासमा सँगै पढ्ने गर्थे। यहाँ अब हिनाता, किबा र सिनो पनि त्यहीँ आउँछन् र यिनीहरू सबै सँगै हुन्छन्। यति बेलै त्यहाँ एउटा केटा आउँछ र हे गाइज तिमीहरू त्यही भर्खरै गेनिन भनेका 9 जना हो होइन, तर यो कुनै खेल होइन भन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि यसको नाम काबुतो हुन्छ र हामी यहाँ सबैले यिनीहरूतिर हेर्दै गरेको पनि देख्छौँ। यहाँ अब हामी थाहा पाउँछौँ कि यो चाहिँ काबुतोको सातौँ पटकको इक्जाम। यहाँ अब सिकामारुले यो इक्जाम गाह्रो हुन्छ भनेको त ट्रु रहेछ, सिट मलाई यस्तो अति झेउ लाग्छ भन्छ। यहाँ अब काबुतोले आफूले यत्रा वर्षमा जम्मा गरेको इन्फर्मेसनबाट यिनीहरूलाई केही इन्फर्मेसन दिन्छ। यहाँ अब सासुकेले के त्यसमा इक्जाम दिन आएका गेनिनहरूको बारेमा पनि इन्फर्मेसन छ भनी सोध्छ। छ भन्छ। सासुकेले मलाई रक ली र गाराको बारेमा इन्फर्मेसन चाहिएको छ भन्छ। सो अब काबुतोले दुईटा कार्ड निकाल्छ र ल यी हुन् भन्छ र सुरुमा रक लीको कार्ड देखाउँदै ऊ तिमीहरूभन्दा एक वर्ष जेठो छ, उसले 11वटा सी ऱ्याङ्क र 20वटा डी ऱ्याङ्क मिसन गरेको छ, उसको सेन्साईको नाम गाई हो, पछिल्लो 12 महिनामा उसले आफ्नो ताइजुत्सु अति इम्प्रुभ गरेको छ, तर उसको अरू स्किलहरू अलि कमजोर नै छन्। पछिल्लो वर्ष ऊ गेनिनको रूपमा पपुलर भएको थियो तर त्यो वर्ष उसले इक्जाम दिएन, सो तिमीहरू जस्तै यो वर्ष उसको पहिलो चुनिन इक्जाम हुनेछ। उसको टिममेटको नाम तेन्तेन र नेजी हो भन्छ। यहाँ अब काबुतोले गाराको कार्ड निकाल्दै अब गाराको बारेमा चाहिँ उसले 8वटा सी ऱ्याङ्क र एउटा बी ऱ्याङ्क मिसन गरेको छ, उसको बारेमा धेरै इन्फर्मेसन त छैन तर एउटा कुरा थाहा छ कि उसले आफ्नो हरेक मिसनमा यति पनि चोट नलाई बचेको छ भन्छ। यहाँ अब यिनीहरू सबै गाराको बारेमा सुनेर दङ्ग पर्छन्। यहाँ अब काबुतोले यो वर्षका क्यान्डिडेटहरू अरू वर्षभन्दा टप छन्, सो तिमीहरू पनि प्रिपेयर हुनुपर्छ भन्छ। यहाँ अब काकासीले बाहिर बसेर उनीहरूले कस्तो गर्छन् कुन्नी सोचिरहेको हुन्छ। अब हामी नारुतो काँपिरहेको देख्छौँ। यो देखेर साकुराले नारुतो जस्तो मान्छे डराइरहेछ के हुन्छ होला सोचेर पछि चिन्ता नगर नारुतो सबै ठिक हुन्छ भन्छ। तर हामी देख्छौँ कि नारुतो डराएर होइन एक्साइटेड भएर काँप्दै हुन्छ र चिच्चाउँदै सबैतिर हात देखाउँदै मेरो नाम नारुतो उजुमाकी हो र म तिमीहरू सबैलाई हराउँछु भन्दै स्माइल गर्छ। यहाँ बाहिरबाट यो सुनेर काकासी हाँस्छ। यहाँ नारुतोले अब ल ठिक छ अब अब बल्ल मैले हल्का महसुस गर्दैछु भन्छ। सास्के र काबुतो पनि स्माइल गर्छन्। यहाँ अब काबुतोले साउन्ड भिलेजका केटाहरूलाई उनीहरू मिस्टेरियस छन् भनेको हुन्छ। सो उनीहरू रिसाएर काबुतोलाई अट्याक गर्न आउँछन्। यहाँ अब हामी देख्छौँ कि काबुतोले उनीहरूको अट्याक छक्काउँछ, तर पछि उसको चस्मा टुट्छ र ऊ खोक्दै तल लड्छ। यहाँ अब नारुतो साकुरा काबुतोलाई सम्हाल्न जान्छन् भने सास्केले यो कसरी भयो सोच्दै हुन्छ। तर यति बेलै यिनीहरूको इक्जाम इन्चार्ज त्यहाँ आउँछ र अब इक्जाम सुरु गर्ने बेला भयो भन्छ र यो एपिसोड यहीँ इन्ड हुन्छ। अब एपिसोड 24 को स्टार्टमा त्यो इन्चार्जले म इबिकी मोरिनो हो, तिमीहरूको इन्चार्ज भन्छ र यहाँ कोही पनि फाइट गर्न पाइँदैन, नभए सिधै डिस्क्वालिफाई हुनेछ भन्छ र ल अब सबै आफ्नो सिटमा बसौ र रिटन टेस्ट सुरु हुन्छ भन्छ। यहाँ अब नारुतो जो कि पढाइमा अति लद्दु हुन्छ, उसले यो रिटन टेस्ट सुन्ने बित्तिकै नो वे प्लिज भन्दै चिच्याउँछ। यहाँ अब सिटमा बसेपछि नारुतो टेन्सनमा हुन्छ भने साकुरा उसको 2 स्टेप पछाडि हुन्छ र नारुतोले रिटन इक्जाममा राम्रो गर्दैन, धन्न मैले त जानेकी छु सोच्ছি। यहाँ अब हामी देख्छौँ कि नारुतोकै साइडमा हिनाता परेकी हुन्छ र नारुतोलाई गुड लक भन्छ। यहाँ अब इक्जाम इन्चार्जले इक्जामको रुल भन्न थाल्छ र यो इक्जाम तिमीहरूले फुल मार्क्सबाट सुरु गर्छौ जो कि 10 मार्क्सको हुन्छ र जतिवटा क्वेसनको एन्सर बिगार्छौ तिमीहरूको मार्क्स त्यति नै घट्छ। अनि कुनै पनि टिम आफ्नो टिमको 3 जना टोटल मेम्बरको टोटल स्कोर हेरेर पास हुनेछ भन्छ, जुन सुनेर सबै दङ्ग पर्छन्। यहाँ साकुरा चिच्चाउँदै हँ यस्तो कहाँ हुन्छ भन्छ। यहाँ अब त्यो इक्जाम इन्चार्जले रुक रुक नचिच्चा, अनि तिमीहरूले चिटिङ गर्न पाइन्न र तिमीहरूको टिम मध्ये कसैले 0 ल्यायो भने सबै टिम मेम्बर आउट हुन्छन् भन्छ, जुन सुनेर साकुरा र सास्के सक हुन्छन् भने नारुतो उदास हुन्छ। अब यहाँ इन्चार्जले तिमीहरूसँग इक्जाम दिन 1 घन्टा छ तर लास्टको क्वेसन इक्जाम सकिन 15 मिनट बाँकी हुँदा मात्र दिनेछ भन्छ र इक्जाम स्टार्ट भयो भन्छ। यहाँ अब सबैले इक्जाम दिन थाल्छन् तर हामी थाहा पाउँछौँ कि यो इक्जाम स्टुडेन्टको ज्ञानको टेस्ट नभई इच्छा शक्तिको टेस्ट हुनेछ। हामी थाहा पाउँछौँ कि स्टुडेन्टहरूले चिटिङ गर्न पाउनेछन् तर उनीहरूलाई चिटिङ गरेको कसैले देख्यो भने उनीहरू डिस्क्वालिफाई हुने हुन्छन्। नारुतोले अब आफ्नो कुनै पनि क्वेसनको जवाफ नजानेकोले गर्दा आफ्नो कारणले आफ्नो टिमको सबै आउट हुन्छन् सोचेर डराइरहेको हुन्छ। यहाँ अब कतिले चिटिङ गरेर हलबाट निकालिन्छन् भने कति होसियार स्टुडेन्टले चाहिँ लुकी लुकी चिटिङ गर्छन्। यहाँ अब नारुतोलाई कसैको पनि एन्सर आउँदैन तर उसले अब 20 मिनट बाँकी छ र 5 मिनटमा मैले लास्ट क्वेसन पाउनेछु, अब मेरो आशा त्यसमै टिकेको छ, बिलिभ it भन्दै हुन्छ र त्यही क्वेसनलाई पर्खिँदै गर्दा एपिसोड 24 यहीँ इन्ड हुन्छ। अब एपिसोड 25 को फर्स्ट सिनमा इक्जाम इन्चार्जले ल अब मेन क्वेसनको पालो आयो भन्छ। यहाँ अब सबै नर्भस र रेडी हुन्छन्। यति बेला इन्चार्ज इबिकी मोरिनोले मैले क्वेसन दिन अगाडि यो बारे केही रुल भन्छु र यो रुलहरू क्वेसन 10 को लागि छुट्टै बनाइएको अनि यो रुलहरूले चाहिँ डराउन दिन सक्छ, अलि ख्याल राख्नु भन्छ। यहाँ अब यी तीनवटा टिमका सेन्साईहरू कुरा गर्दै हुन्छन् र आफ्ना स्टुडेन्टको इन्चार्ज इबिकी हो भन्ने थाहा पाएर हल्का डराउँछन् र हामी थाहा पाउँछौँ कि इबिकी अति कडा मान्छे हो र उसले मान्छेको दिमागलाई टर्चर गर्न जानेको छ, जसले गर्दा मान्छेहरूले उसको अगाडि चाँडै नै हार मान्ने गर्छन्। र हामी यो पनि थाहा पाउँछौँ कि इबिकी आन्बु ब्ल्याक अप्सको टर्चर र इन्टेरोगेसनको इन्चार्ज हुन्छ। अब आन्बु ब्ल्याक अप्स भन्ने त मैले पहिला नै भनेको थिएँ, आन्बु भन्ने यहाँको पुलिस जस्तै हो। यहाँ अब यता नारुतो डराउँदै यति रुलहरू नै यति गाह्रो छ भने क्वेसन कस्तो होला सोच्छ। अब इबिकीले रुल भन्न थाल्छ र रुल नम्बर 1 मा तिमीहरूले फाइनल क्वेसन एटेम्प्ट गर्दिन भन्न पनि सक्छौ, तर तिमीहरूले यो गर्दिन भनेर चुज गर्यौ भने अरू 9वटाको एन्सर मिलाएको भए पनि तिमीहरूले 0 पाउँछौ, यानि भन्नुपर्दा तिमीहरू डिस्क्वालिफाई हुन्छौ र तिमीसँग तिम्रो टिममेट्सहरू पनि फेल हुन्छन् भन्छ। यहाँ अब यो सुनेर सबै कुरा गर्न थाल्छ। यहाँ अब इबिकीले मेरो रुल भ्याइएको छैन भन्छ र सो यदि तिमीहरूले क्वेसन एटेम्प्ट गर्छु भनेर सल्भ गर्न सकेनौ भने तिमीहरूले कहिल्यै चुनिन इक्जाम दिन पाउने छैनौ, यानि सधैँ तिमीहरू लो लेभलको निन्जा यानि गेनिन भएर बस्नुपर्नेछ भन्छ। यहाँ यो सुनेर किबा कराउँछ। यहाँ अब इबिकी हाँस्दै तिमीहरू सायद अनलक्की छौ किनकि यो वर्ष रुल मैले बनाएको, तर केही छैन, तिमीहरूले यो क्वेसन एटेम्प्ट गर्दिन भनेर जान्छौ भने कमसेकम अर्को वर्ष ट्राई गर्न पाउँछौ र फेरि त्यति बेला पास भए चुनिन बन्न पाउँछौ, तर ट्राई गरेर सल्भ गर्न नसके सधैँ गेनिन बनिराख्नु पर्छ, डिसाइड गर भन्छ। यहाँ अब सबैजना डराइरहेका हुन्छन् भने नारुतो नि अति डराएको हुन्छ। यहाँ अब साकुराले मनमा नै नारुतो हात उठाइदेऊ नभए हामी सधैँ गेनिन बन्नुपर्छ भन्दै हुन्छ। यहाँ अब हामी देख्छौँ कि यहाँ साकुराले नारुतो होकागे बन्न चाहन्छ, बट उसले किन हात उठाएको छैन सोच्दै नारुतोले हात नउठाएको देखेर साकुराले आफ्नै हात उठाउन थाल्छ, बट यति बेलै नारुतोले हात माथि लैजान थाल्छ, जुन देखेर साकुरा रुक्छ। यहाँ अब हामी देख्छौँ कि नारुतोले त्यही उठाएको हातले डेस्कमा जोडले हान्दै तिमीहरूले मलाई के सोचेका छौ, म डराउन्न, म पछि सर्दिन, म मेरो पुरै जीवन गेनिन बनेर बस्नु परे पनि मलाई मतलब छैन, तर म एक दिन जसरी भए नि होकागे बन्छु भन्छ र त्यहीँ बस्छ। यहाँ अब हिनाता उसलाई हेर्दै स्माइल गर्छ भने सास्के र साकुरा पनि मनमनै स्माइल गर्छ। यहाँ अब हामी देख्छौँ कि केवल 78 जना मात्र बचेका हुन्छन्। यहाँ इबिकीले सायद अब यति नै होला, कोही जान्नन् जस्तो छ, जान मन लागेका जति गइसके सोच्छ र आफ्ना सब अर्डिनेटतिर हेर्दै इसारा गर्दै अब स्टुडेन्टहरूतिर फर्केर मलाई तिमीहरूको यो हिम्मत मन पर्यो, अब तिमीहरूको लागि मैले एउटा मात्र काम गर्न बाँकी छ भन्छ र त्यो के हो भने तिमीहरू सबैले इक्जाम पास गर्यौ भन्छ। यो सुनेर यहाँ सबैजना सक हुन्छन्। यहाँ अब इबिकीले यिनीहरूलाई एउटा दामी चुनिन निन्जा हुनुको मतलब सम्झाउँदै यो सबै तिमीहरूलाई टेस्ट गर्न दिएको थियो, तिमीहरूले कम्प्लेक्स सिचुएसनमा कस्तो डिसिजन लिन्थ्यौ त्यो चुज गर्नको लागि तिमीहरूमा त्यति साहस र हिम्मत हुनुपर्छ भन्छ। मिसनहरूमा अति अप्ठ्यारो सिचुएसन आउन सक्छ, सो त्यसको लागि तिमीहरू रेडी हुनुपर्छ भन्दै अब मैले केही भन्नु छैन, तिमीहरू नेक्स्ट टेस्टको लागि क्वालिफाई भयो भन्छ। यहाँ अब नारुतो अति खुसी हुँदै चिच्चाउँछ। यहाँ अब यति बेलै त्यहाँको झ्याल फोड्दै कोही आउँछ र हामी देख्छौँ कि यो चाहिँ सेकेन्ड टेस्टको इन्चार्ज आन्को मितारोसी हुन्छ। यहाँ अब आन्कोले के तिमीहरू सेकेन्ड टेस्टको लागि रेडी छौ, let's go, मलाई फलो गरौ भन्छ। यहाँ अब यिनीहरू दङ्ग पर्छन्। यहाँ अब आन्कोले पछि कति धेरै पास भएछन् त इबिकी, के तिम्रो टेस्ट हल्का थियो र भन्छ। इबिकीले सायद यो सालका स्टुडेन्टहरू नै अति दामी हुन सक्छन् नि त भन्छ। यहाँ अब आन्कोले म स्योर छु मेरो टेस्टमा आधाभन्दा बढी फेल हुनेछन् भन्छ र अहिले भेटौँला भन्दै त्यहाँबाट जान्छ। अब यिनीहरू सेकेन्ड इक्जामको ठाउँमा जान्छन् र यहाँ आन्कोले यो ठाउँलाई फरेस्ट अफ डेथ यानि मृत्युको जङ्गल भनिन्छ भन्छ, जुन सुनेर नारुतो डराउँदै हँ फरेस्ट अफ डेथ गरे भन्छ र यहीँ यो एपिसोड 25 इन हुन्छ।